जय श्री राधे, जय श्रीमन्नारायण। हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञानका कुरा युट्युब च्यानल। आज हामी असोज महिनाको 5 गते लाग्दै गरेको सूर्यग्रहणको विषयमा चर्चा परिचर्चा गर्नेछौँ भने यो सूर्यग्रहण कहाँ कहाँ लाग्दैछ त? अनेकौं व्यक्तिहरूको मनमा यो जिज्ञासा रहेको छ कि भन्नुभएको छ कि गुरु, पात्रोमा त यो सूर्यग्रहणको विषयमा केही पनि देखाइएको छैन, लेखिएको छैन, तर हामीले भिडियोहरू अनेकौं देखिरहेका छौँ सूर्यग्रहण भनेर र हल्ला चलिरहेको छ, यथार्थमा के हो बताइदिनु पर्यो भनेर भन्नुभएको छ। र नेपालमा यो सूर्यग्रहण लाग्छ कि लाग्दैन भन्ने जिज्ञासा रहेको छ र कुन कुन देशमा यो सूर्यग्रहण लाग्दैछ त भने कति बजेदेखि लाग्दैछ, सूतकको समय के रहेको छ भने यस समयमा हामीले गर्न हुने कामहरू के के हुन् र यस समयमा हामीले गर्न नहुने कामहरू के के हुन् र सूर्यग्रहणको फल हामीलाई कस्तो कस्तो प्रकारको फल प्राप्त भएको छ भने 5 राशिलाई शुभ फल प्राप्त भएको छ भने 7 राशिलाई कष्ट यानि कि अशुभ फल प्राप्त भएको छ भने आउनुहोस् तिथिमितिद्वारा प्रारम्भ गरौँ। यी सम्पूर्ण जिज्ञासाहरूलाई लिएर म उपस्थित भएको छु भने यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने यो सूर्यग्रहणको जुन असोज महिनाको 5 गते लाग्दै गरेको जुन सूर्यग्रहण छ, यो सूर्यग्रहण सम्बन्धी सम्पूर्ण जिज्ञासाहरू हजुरले प्राप्त गर्नुहुनेछ। जो जिज्ञासा छ त्यो जिज्ञासाको उत्तरलाई प्राप्त गर्नुहुनेछ भने यो भिडियो यदि नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोस्। भने यही मिति 2082 साल असोज महिनाको 5 गते आइतबारको दिन अङ्ग्रेजी मिति अनुसार 2025 सेप्टेम्बर 21 तारिकको दिनमा सूर्यग्रहण लाग्दैछ भने हामीले सर्वप्रथम त यो बुझ्नुपर्दछ कि यो सूर्यग्रहण कहाँ कहाँ लाग्दैछ त भनेर यहाँ बताइएको छ। अनेक प्रकारका प्रश्नहरू गर्नुभएको छ, अनेकौँ भिडियो हेरियो हामीले, तर पनि यो कहाँ लाग्दैछ भन्ने कुरा हामीले बुझिएन भन्नुभएको छ भने यो नेपाल र भारतमा भने यो ग्रहण लाग्ने छैन, केवल यो यी देशहरूमा यो सूर्यग्रहण लाग्दैछ। ध्यान दिएर सुन्नुहोला है त, कुन कुन देशमा लाग्दैछ भने Australia, America, Fiji, New Zealand, Atlantic महासागरको वरिपरि भएका देशहरू र एसियाका केही देशहरूमा यो सूर्यग्रहण लाग्दैछ र ती देशहरूबाट देखिने गरिन्छ भने यस्तो प्रकारको यो समय रहेको छ भने नेपालबाट र भारतबाट भने यो सूर्यग्रहण देखिँदैन भने नेपाल र भारतमा भने यो सूर्यग्रहण लाग्दैन। त्यसै कारणले गर्दा हामी यो भ्रममा नभौँ कि यो सूर्यग्रहण नेपालबाट पनि देखिन्छ भनेर, नेपालमा छैन यो सूर्यग्रहण भने कतिपयको मनमा के हुन्छ त भन्दा अरू अरू देशमा भए पनि यो समयमा जुन सूर्यग्रहण लाग्दैछ भने सूतक बार्नु पर्छ कि पर्दैन, अथवा ग्रहणको समयमा हामीले त्यो ग्रहणको समयलाई पनि हामीले बार्नुपर्छ कि पर्दैन भन्ने जिज्ञासा अवश्य नै सबैको मनमा उत्पन्न भइरहेको छ भने यदि नेपालबाट यो सूर्यग्रहणलाई देखिएको छैन भने पनि हामीले यो खासै बार्नुपर्ने हुँदैन, किनभने अब जुन देशबाट त्यो सूर्यग्रहण देखिएको छ भने त्यही देशमा मात्र त्यो सूर्यग्रहणको प्रभाव पर्ने हुन्छ। जहाँबाट देखिन्छ नि त्यो सूर्य ग्रहण भएको त्यो ठाउँमा त्यसको प्रभाव आउने हो। त्यसैले यो नेपाल, भारत आदि देशबाट देखिएको छैन सूर्यग्रहण भने यी देशहरूमा भने नेपाल, भारत आदि देशहरूमा भने सूर्यग्रहण नदेखिएको कारणले, नलाग्ने भएको कारणले हामीले यो जुन सूतकहरू छ र यो सूर्यग्रहणको समयलाई हामीले नबार्दा पनि केही फरक पर्दैन। किनभने कहीँ कहीँ त भनिन्छ अब सूतक नबारे पनि यो ग्रहणको समय चाहिँ बार्नुपर्छ भन्ने गरिन्छ, तर पनि यहाँबाट हामीले नदेख्ने भएपछि नबारे पनि खासै केही फरक पर्दैन। हजुरहरूले यथासम्भव जस्तो प्रकारको समय मिल्छ त्यही अनुसारले गर्न सक्नुहुनेछ। र यो सूर्यग्रहण लाग्नभन्दा 12 घन्टा अगाडि नै सूतक लाग्ने गर्दछ भने यदि हजुरको कोही इष्टमित्र बन्धुबान्धवहरू यदि यी देशहरूमा हुनुहुन्छ भने उहाँहरूका लागि यो भिडियो बनाइएको, केवल यो नेपालमा मात्रै हेरिने होइन, यो भिडियो देश तथा विदेशमा पनि यो भिडियोहरू जान्छ, उहाँहरूले पनि हेर्नुहुन्छ, त्यसै कारणले गर्दा यो भिडियो बनाइयो। त्यसैले अस्ट्रेलियामा कोही हजुरहरूको इष्टमित्रहरू हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, फिजी, न्युजिल्यान्डमा हुनुहुन्छ र अटलान्टिका महासागर आदि त्यो जुन वरिपरि भएका देशहरूमा हुनुहुन्छ भने यदि यो भिडियो सेयर गरेर उहाँहरूलाई यो सूचना प्रवाह गरिदिनु होला। भने यो जुन सूर्यग्रहणको 12 घण्टा अगाडि नै सूतक लाग्ने हुन्छ र यहाँ यो जुन 11 बजेर 14 मिनटबाट सूतक प्रारम्भ हुन्छ। यो असोज महिनाको 5 गते बिहान दिउँसोको 11 बजेर 14 मिनटबाट सूतक प्रारम्भ हुन्छ। भने सूर्यग्रहण लाग्ने भनेको उत्तर फाल्गुनी नक्षत्र कन्या राशिमा लाग्दैछ सूर्यग्रहण। भने सूर्यग्रहण कालमा हामीले के के कर्महरू गर्नुहुन्छ, के के कर्महरू गर्नु हुँदैन भन्ने विषयमा यहाँ चर्चा परिचर्चा गरौँ। भने सूर्यग्रहण लागेको समयमा, सूतक लागेको समयमा, विशेष गरेर सूतक भन्दा पनि अझै सूर्यग्रहणको समयमा हामीले यस समयमा खाना बनाउनु हुँदैन, खाना खानु हुँदैन, नयाँ कामको सुरुवात गर्नु हुँदैन। यस समयमा नयाँ कुनै पनि यदि लगानी गर्दैछौँ, कुनै पनि वस्तुहरू नयाँ किन्दैछौँ भने त्यो वस्तुहरू किन्नु हुँदैन, नयाँ व्यवसायमा पैसा लगाउनु हुँदैन र यस समयमा सुत्नु हुँदैन, शौचादि जानु हुँदैन भनेर बताइएको छ। र यस समयमा गर्भधारण गर्नु हुँदैन भनिएको छ। यस समयमा गर्भधारण भएर यदि बच्चा जन्मिन्छ भने त्यो बच्चा अत्यन्त दुष्ट र कुललाई नाश गर्नेवाला हुन्छ भनेर बताइएको छ। भने यस्तो प्रकारका कुराहरू बताइएको छ। र यो समयमा हामीले मन्त्र जपहरू गर्ने, गुरु मन्त्र जप गर्ने, हामीले केही मन्त्रहरू पनि हामीलाई प्राप्त गरेका छैनौँ, लिएका छैनौँ भने पनि भगवान ओम नमः शिवाय भनेर जप्न सक्छौँ, श्रीमन महागणाधिपतये नमः गणेश भगवानको मन्त्र जप्न सक्छौँ र देवीको मन्त्र जप्न सक्छौँ, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे भनेर जप्न सक्छौँ, ओम श्रीं श्रीयै नमः भनेर जप्न सक्छौँ। भने यी मन्त्रहरू हामीले जुन भगवान हामीलाई अत्यन्त प्रिय लाग्नुहुन्छ त्यही भगवानको हामीले मन्त्रहरू जपेर हामी बस्न सक्दछौँ। भने यस्तो प्रकारको ग्रहणको समयमा गर्नुपर्ने र गर्न नहुने कामहरू रहेका छन्। भने जब ग्रहण सकिन्छ भने ग्रहण कति बजेदेखि सुरु छ त भन्दा स्पर्श यानि कि प्रारम्भ हुने ग्रहण असोज महिनाको 5 गते रातिको 11 बजेर 14 मिनटबाट स्टार्ट यानि कि प्रारम्भ भएको छ। भने मध्य समय भनेको 1 बजेर 26 मिनट र मोक्ष समय भनेको 3 बजेर 38 मिनटको समय रहेको छ। भने अब कतिलाई यो प्रश्न उत्पन्न होला कि सूर्यग्रहण त दिउँसोमा हुन्छ, तर यहाँ हजुरले त रातिमा भनेर बताइरहनु भएको छ भने यो रातिको समय भनेको यो नेपालको समय हो, यो नेपालमा ग्रहण लाग्दैन। यो रातिको समय विदेशमा त उज्यालो नै हुन्छ त्यो समयमा, भने यो नेपालको समय बताइएको छ। र जुन जुन देशमा हुनुहुन्छ भने त्यही त्यही देशमा त्यहाँको समयलाई परिवर्तन गरेर, जस्तै नेपालको समय यो नेपालको 11 बजेर 14 मिनटबाट प्रारम्भ हुँदैछ भने कुन देशमा हुनुहुन्छ त्यो जुन देशमा हुनुहुन्छ त्यो देशको र नेपालको समय कति घटबढ छ त्यसलाई हजुरले हिसाब गरेर हजुरले त्यही समय अनुसारले उहाँको समय परिणत गरेर हजुरले त्यो समय अनुसारले यो ग्रहणलाई हेर्न सक्नुहुनेछ अथवा ग्रहण यो समयमा लाग्नेछ। भने यो प्रकारको यो ग्रहणको समय रहेको छ। भने यस समयमा जब ग्रहण सकिन्छ 3 बजेर 38 मिनट यानि कि त्यो जुन जुन देशमा हुनुहुन्छ त्यो समयमा जब ग्रहण सकिसकेपछि हामीले स्नान गर्नुपर्दछ। स्नान गरिसकेपछि घरमा कुश जल छर्किने र यदि छ भने गङ्गा जल छर्किने, यदि गङ्गा जल पनि छैन भने नुन पानी बनाएर घरमा पोछा लाउने अथवा घरमा छर्किने। यो गर्नाले जुन सूर्यग्रहणको जुन विकिरणहरू आएका हुन्छन्, सूर्यग्रहणको जुन नेगेटिभ त्यो उहरू हुन्छन्, विकिरणहरू हुन्छन्, ती किरणहरूलाई त्यो नुन पानीले अथवा गङ्गाजलले, कुश जलले चाहिँ त्यसलाई नाश गर्ने गर्दछ र घर पवित्र हुने गर्दछ। भने यस्तो प्रकारको यो सूर्यग्रहणको समय रहेको छ। भने अब यो सूर्यग्रहणको फल के के रहेको छ त? अब सूर्यग्रहण लाग्दैछ भने यो सूर्यग्रहणमा कुन कुन राशिलाई शुभ फल प्राप्त भएको छ र कुन कुन राशिलाई अशुभ फल प्राप्त भएको छ त? अब जानौँ। मेष राशि हुने व्यक्तिहरूका लागि शत्रुनाश भनेर बताइएको छ यो ग्रहण फल। भने मेष राशिको व्यक्तिहरूका लागि अत्यन्त शुभ फल रहेको छ। जति पनि शत्रुहरू छन् शत्रुहरूको नाश हुनेछ र जसले हजुरलाई नराम्रो सोचिरहेको छ भने पनि उसकै नराम्रो हुने र उसलाई नै दुःख पर्ने हुन्छ। हजुरलाई जसले नराम्रो सोचिरहेको छ यसको राम्रो नभइदिए हुन्थ्यो भनेर जसले हजुरलाई नराम्रो सोचिरहेको छ उसैको नराम्रो हुने र शत्रुहरू नाश हुने गरिन्छ। यस्तो फल प्राप्त भएको छ भने वृष राशि हुनेहरूका लागि दैन्यम भनिएको छ। वृष राशि हुनेहरूका लागि पनि अशुभ फल प्राप्त भएको छ। त्यसै प्रकारले मिथुन राशि हुनेहरूका लागि माननाश भनिएको छ। मिथुन राशि हुनेहरूका लागि माननाश भएको कारणले गर्दा आफू हिँड्दा बोल्दा र कसैसँग व्यवहार गर्दा ध्यान दिएर व्यवहार गर्नुहोला। त्यस्तै प्रकारले कर्कट राशिहरूका लागि श्री प्राप्ति भनिएको छ भने कर्कट राशि हुने व्यक्तिहरूका लागि धन प्राप्ति हुने योग रहेको छ। यो सूर्यग्रहणको प्रभावले भने अत्यन्त राम्रो फल रहेको छ भने सिंह राशि हुनेहरूका लागि भय भनेको छ। अनेक प्रकारका कुराहरूबाट भय हुन सक्छ यहाँहरूलाई, जस्तै गाडी घोडाहरूबाट भय हुन सक्छ, केही दुर्घटना हुन सक्छ र कुनै पनि व्यक्तिदेखि भय हुन सक्छ। अनेक प्रकारका कुराहरूमा यदि कुनै पनि कर्म गर्दै कुनै पनि काम गर्दै हुनुहुन्छ भने अत्यन्त ध्यान दिएर काम गर्नुहोला। भने कन्या राशि हुनेहरूका लागि भने घातक भनिएको छ। अनेक प्रकारका माध्यमबाट घातक हुन सक्छ, त्यसैले यो पनि अशुभ फल प्राप्त भएको छ। कन्या राशिहरूले पनि ध्यान दिएर आफ्नो कर्महरूलाई आफ्नो कामहरूलाई गर्नुहोला। त्यस्तै प्रकारले तुला राशि हुनेहरूका लागि व्यय भन्ने फल प्राप्त भएको छ। व्यय भनेको अनेक प्रकारका माध्यमबाट खर्च हुने, धनको नाश हुने र जस्तै स्वास्थ्य बिग्रिने, रोग लाग्ने इत्यादि कामहरू हुन सक्छन्। त्यसैले आफ्नो स्वास्थ्यलाई ख्याल गर्दै र अनेक प्रकारको जुन खर्चहरू छन् ती खर्चहरूलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। त्यस्तै प्रकारले वृश्चिक राशि हुनेहरूका लागि अत्यन्त शुभ फल प्राप्त भएको छ, लाभ भन्ने प्राप्त भएको छ भने वृश्चिक राशि हुनेहरूका लागि अनेक प्रकारका माध्यमबाट हजुरलाई लाभ मिल्नेछ, हजुरलाई फाइदै फाइदा मिल्नेछ भने सन्तानको तर्फबाट होस्, घरमा श्रीमतीको तर्फबाट, श्रीमान श्रीमतीको तर्फबाट होस् अथवा कुनै पनि माध्यमबाट व्यापार व्यवसायहरूबाट हजुरलाई लाभै लाभ मिल्नेछ। त्यस्तै प्रकारले धनु राशि हुनेहरूका लागि कर्म प्राप्ति यानि कि आफूले गरेको जुन कर्म काम छ त्यो कामबाट सफलता प्राप्त हुने योग रहेको छ भने धनु राशिहरूका लागि पनि अत्यन्त राम्रो फल रहेको छ। त्यस्तै प्रकारले मकर राशि हुनेहरूका लागि कान्ति क्षय भनिएको छ भने यस समयमा मकर राशिहरू हुनेहरूका लागि कान्ति क्षय भनिएको छ। अनेक प्रकारका माध्यमबाट जुन तेज बलको नाश हुन सक्छ भने तागत कम हुन सक्छ, रोग लाग्न सक्छ। त्यसैले मकर राशि हुने व्यक्तिहरू अलिकति सजग भएर काम गर्नुहोला, सजग भएर आफ्नो स्वास्थ्यलाई ख्याल गरेर अगाडि बढ्नुहोला। त्यस्तै प्रकारले कुम्भ राशि हुनेहरूका लागि कष्ट भनिएको छ भने कुम्भ राशि हुने जातकहरू जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले अनेक प्रकारका माध्यमबाट कष्ट प्राप्त गर्न सक्नुहुनेछ भने अनेक प्रकारका जब कामहरू गर्दा व्यवसायमा जाँदै हुनुहुन्छ अथवा गाडी घोडामा हिँड्दै हुनुहुन्छ भने अलिकति ध्यान दिएर हिँड्नुहोला, किनभने कष्ट गाडी घोडाद्वारा कष्ट हुन सक्छ र अरूहरूको माध्यमबाट पनि इष्टमित्रहरूको माध्यमबाट पनि कष्ट प्राप्त हुन सक्छ। त्यसैले आफूले व्यवहार गर्दा अत्यन्त संयमित भएर व्यवहार गर्नुहोला। त्यस्तै प्रकारले अन्तिममा मीन राशि रहेको छ। मीन राशि हुनेहरूका लागि पनि मध्यम खालको फल रहेको छ, गमनम भनिएको छ भने मीन राशि हुनेहरूका लागि यात्राहरू धेरै हुन सक्छन्, नयाँ नयाँ ठाउँमा जान मिल्न सक्छ, घुम्न जाने अवसरहरू प्राप्त हुन सक्छ, नयाँ नयाँ ठाउँमा जाने, नयाँ नयाँ वस्तुहरू हेर्ने र यात्राहरू धेरै हुने यी योगहरू रहेका छन् मीन राशि हुनेहरूका लागि भने यस्तो सूर्यग्रहणको यो फल रहेको छ भने जो नेपालमा हुनुहुन्छ उहाँहरूका लागि त यो कुनै पनि फल मान्य हुने छैन, किनभने जहाँ यो सूर्य ग्रहण देखिन्छ, जहाँबाट सूर्य ग्रहण हामीले प्रत्यक्ष देख्न सक्छौँ त्यो ठाउँमा यो फलहरू मान्यता हुने गर्दछ भने यी देशहरूमा अस्ट्रेलिया, अमेरिका, न्युजिल्यान्ड र अटलान्टिका महासागर आदिका जुन वरिपरि भएका देशहरूमा भने यी फलहरू अवश्य नै प्राप्त हुनेछ। यो सूर्यग्रहणको फल भने 6 महिनाभित्रमा प्राप्त हुनेछ। जस्तै प्रकारले चन्द्रग्रहणको फल 3 महिनामा प्राप्त हुन्छ भने सूर्यग्रहणको 6 महिनामा त्यो फल प्राप्त हुन्छ भने यस्तो प्रकारको यो सूर्यग्रहण रहेको छ भने नेपालमा भने यो छैन, यो यी विदेशहरूमा रहेको छ भने जो विदेशमा हुनुहुन्छ उहाँहरूका लागि भनेर यो भिडियो सेयर गरिदिनु होला, उहाँहरूले पनि थाहा पाउन् र उहाँहरूले थाहा पाएर यी कर्महरू गरेर उहाँहरू अगाडि बढ्न सक्नुहुनेछ भने यो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोस् भन्दै म बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण।